Sponsored by
Bridge Cement, solid सिमेन्टले बन्छ सोलिड घर।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म मिलन लिम्बू। उत्पीडित वर्गको सशक्त आवाज हो समावेशी सवाल। आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी यस्तो विषयवस्तु प्रस्तुत गर्दछौँ जुन विषयवस्तु सिङ्गो जिल्लावासी र सिङ्गो क्षेत्रवासीसँग विषय जोडिन्छ, जुन सिन्धुलीको कमलामाई नगरपालिकामा बसोबास गर्ने स्थानीयवासी जो आदिवासी जनजाति, दलित लगायतको समस्यासँग सम्बन्धित विषयवस्तु रहेको छ। खिम्ती ढल्केबर जलविद्युत परियोजना सुरु भएदेखि त्यहाँका स्थानीयवासीहरू राम्रोसँग निदाउन पनि सकेका छैनन्, किनकि उच्च भोल्टेज 220 केबीको उच्च भोल्टेज कमलामाई नगरपालिका वडा नम्बर 6-7 हुँदै अगाडि बढ्दैछ। प्रशासन जबरजस्ती त्यहाँ आफ्नो काम अगाडि बढाउन लागि परेको छ। स्थानीयवासीहरू त्यो परियोजनाबाट प्रताडित छन्, जुन परियोजनाले स्थानीयवासीलाई त्यहाँबाट उठीबास लगाउँदैछ। यो विषयवस्तु विगत के सातादेखि हामीहरूमा विमर्श गरिरहेका छौँ। आज पनि यही विषयवस्तुमा चर्चा गरौँ। यही क्रममा हामीसँग जुन क्षेत्रमा पीडित हुनुहुन्छ, जो प्रभावित क्षेत्रका बासिन्दा हुनुहुन्छ, उक्त बहादुर थापा मगर उहाँ स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी त्यहाँका आम उत्पीडित वर्गको, त्यहाँ प्रभावित जनताको विषयवस्तुलाई कानुनी रूपमा हेरिरहेका व्यक्ति र संस्था लाहुरनिप र लाहुरनिपका सचिव शङ्कर लिम्बू स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धन्यवाद र एबीसी टेलिभिजनलाई बोलाइदिनु भएकोमा, यो बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला म युक्तजीसँग आउन चाहन्छु। त्यहाँको समस्या कसरी सिर्जना भयो? तपाईँहरू किन नमिल्नु भयो? के भयो समस्या?
यो समस्या चाहिँ पहिले नै यो सर्वे चाहिँ सुरुमा सर्वे गर्दाखेरि तिनवटा रुटको चाहिँ नि निर्धारण गरेको रहेछ त्यहाँ। त्यसमा तिनवटा रुट मध्ये चाहिँ नि डाइभर्सन हुँदै हुँदै आउँदाखेरि अहिले चाहिँ नि यो कमलामाई नगरपालिका 6, 7, 4 र 10 यो इलाका भएर चाहिँ नि लाने चाहिँ नि आयोजनाको चाहिँ नि योजना भएपछि चाहिँ हाम्रो चाहिँ यो सहरीकरण उन्मुख घना बस्ती र यो लाइन चाहिँ आफैमा पनि नेपालको सबैभन्दा ठुलो हाई भोल्टेज र यो चाहिँ नि नेपालमा चाहिँ नि प्रवाह नगरिकन सिधै इन्डियामा चाहिँ नि वितरण गर्ने हुनाले रतनचुरा गाविसको चाहिँ नि 1 नम्बर र 2 नम्बर वार्ड, भद्रकाली गाविसको चाहिँ नि 1, 2, 3 र रानीचुरी गाविसको 1 नम्बर वार्ड र कमलामाई नगरपालिकाको 6, 7, 4 र 10 यी वार्डका चाहिँ नि 226 घर धुरीका जनताहरू चाहिँ नि प्रभावित भइरहेका छन्। र यसबाट चाहिँ नि पटक पटक यो आयोजना प्रमुखले पीडितहरूलाई बोलाएर जिल्ला प्रशासन कार्यालयको चाहिँ एचआइटी हलमा पनि कार्यक्रम राख्नुभयो। त्यतिखेर उहाँले के भन्नुभयो भनेदेखि यो चाहिँ नि निकै ठुलो हाई भोल्टेज हो, यसबाट चाहिँ दायाँ 100 मिटर बायाँ 100 मिटर चाहिँ नि एकदम असरै गर्छ भन्ने कुरा उहाँले सार्वजनिक रूपमै सबै जनताको सामु चाहिँ यी कुराहरू राख्नुभयो। राखिसकेपछि अनि बुझ्दै जान थाल्यो जनताहरूले, के हो त यो हाई भोल्टेज, कतिको असर पर्ने, यसबाट चाहिँ नि के कस्तो किसिमको विकरण आउने भन्ने कुराहरू चाहिँ नि जान्ने बुझ्ने साथीहरू मार्फत चाहिँ नि सोधपुछ हुँदै जाँदाखेरि चाहिँ नि यसबाट निकै नै असर पर्ने। त्यसपछि चाहिँ नि ब्याङ्कमा चाहिँ नि लोन राख्नु गयो चाहिँ नि दालपूर्जा डिपोजिट राखेर पैसा चाहिँ नि लोनको लागि चाहिँ जाँदा पनि ब्याङ्कले पनि त्यो तारको लाइनबाट तपाईँको जग्गा चाहिँ कति मिटर जति टाढो पर्छ भनेर प्रश्न गर्ने। अब कति मिटरको टाढा पर्न कारण के त हजुर, तारको लाइनबाट यस्तै 100 मिटर 50 मिटर पर्छ भने होइन, हामी चाहिँ 300 मिटरभित्रको चाहिँ नि जग्गाहरू चाहिँ राख्दैनौँ लोनमा चाहिँ यहाँ। त्यहाँबाट तपाईँहरूको चाहिँ ठुलो चाहिँ हाई भोल्टेजको लाइन जाँदैछ, त्यस हुनाले तपाईँहरूको चाहिँ हामी त्यो जग्गा चाहिँ राख्दैनौँ।
भन्ने कुराहरू पनि यावत भयो। त्यस पश्चात चाहिँ नि हजुरको हामी चाहिँ नि जिल्ला प्रशासन कार्यालय सिडिओ कहाँ पनि गयौँ, सिडिओको निजी निवासमै गयौँ, उहाँले बोलावट गर्नुभयो र गयौँ। गइसकेपछि यसै कुरामा चाहिँ नि विवादहरू छलफलहरू हुँदै थियो। हुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि यही कुरा चाहिँ नि जुन 200 मिटरको कुरो चाहिँ नि परियोजना प्रमुखले आयोजना प्रमुखले चाहिँ यसरी बोल्नु भएको छ भन्दाखेरि चाहिँ नि अहिलेको हाल प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यजीले चाहिँ के भन्नुभयो भने तपाईँले बोल्नु भएको हो भनेर उहाँले टाउको हल्लाउनु भयो।
अलिक सटिकमा कुरा गरौँ न, तपाईँहरूको समस्या कसरी उत्पन्न भयो?
हजुर हो भनेर टाउको हल्लाउनु भयो। त्यस पश्चात चाहिँ उहाँले तपाईँ चुप लाउनुहोस्, सम्पूर्ण कार्य म गर्छु भन्ने कुरा भयो। भइसकेपछि चाहिँ अब हामीसँग चाहिँ दोहोरा चाहिँ उहाँहरू चाहिँ प्रशासन नेपाल सरकार प्रशासन पक्ष र पीडित जनसमुदाय बीच चाहिँ नि कहिले पनि नजिक चाहिँ नि आम्ने सामने भएर छलफलको कार्यक्रम हुँदै भएन। यसबाट चाहिँ इफेक्ट पर्ने कुराहरू, यसबाट असर पर्ने कुराहरू यो बारेमा हामीलाई कहिले पनि जानकारी गराएन। हामीलाई नजिक ल्याउनै चाहनु भएन उहाँहरूले। एकतर्फी ढङ्गले बल प्रयोग गरेर चाहिँ लाने, सुरक्षा निकाय चाहिँ लगाएर लाने मात्रै चाहिँ उहाँहरूको रणनीति भयो। यसले गर्दाखेरि हामी दुई बिचमा चाहिँ यो समस्या र सङ्घर्ष चर्किँदै जानुको कारण यही हो।
तपाईँहरूले सङ्घर्ष समिति पनि गठन गरेर सङ्घर्ष गरिरहनु भएको छ। तपाईँहरूले के के माग राखेर सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँले सटिकमा भनिदिनुहोस् यो विषयवस्तु।
यो माग भन्नु नै एकदम चाहिँ प्रमुख माग भनेकै हाम्रो चाहिँ एक नम्बर प्रमुख माग भनेकै हामी पीडित जनसमुदायलाई राखेर तपाईँहरूले छलफल गर्नुहोस्, यसबाट चाहिँ हुने चाहिँ असरहरू बारेमा हामीलाई जानकारी गराउनुहोस् भन्ने नै यो प्रमुख माग हो। यसभित्रैबाट चाहिँ अब के के छ त यस्तो इफेक्ट, अब यो चाहिँ के अरे जग्गा जमिनको चाहिँ जम्मै मूल्य मुआब्जा के अरेहरू चाहिँ घट्ने, बिक्री वितरण नहुने भनिसकेपछि त्यहाँबाट विस्थापित हुने जनताहरूलाई चाहिँ के आधारले चाहिँ स्थापित गराउनुहुन्छ, के आधारले सूचित गराउनुहुन्छ? अब त्यहाँ चाहिँ अहिले यतिखेरको अवस्थामा चाहिँ करोडपति भूमिवालाहरू छन्, ती त अब दिनदिनै यो हाई टेन्सन हाई भोल्टेजले गर्दा चाहिँ के अरे रोडपति हुँदैछन्।
तपाईँहरूले क्षतिपूर्ति पनि चाहनु भएको हो नि होइन? क्षतिपूर्ति माग्दै हुन्थ्यो जतिसम्म त। अब तपाईँहरूले सूचना मात्रै दिए, त्यहाँको जानकारी मात्रै दिए पनि पुग्ने हो कि क्षतिपूर्ति चाहिने हो? तपाईँहरूले के भनिराख्नु भयो?
यो चाहिँ यसो हो, क्षतिपूर्ति हामीले मागेका थिएनौँ। यो क्षतिपूर्ति चाहिँ नि 81 कसरी आयो भनेदेखि हामी चाहिँ मुद्दा प्रक्रियामा थियौँ। हामी त्यहाँका पीडित जनताहरूले आदिवासी जनजाति महासङ्घ मार्फत हाम्रो चाहिँ नि आदिवासी जनजातिहरूको चाहिँ नि हक अधिकार हेर्ने मानव अधिकार समूह लाउडनिप काठमाडौँ आनन्दनगरमा छ भन्ने चाहिँ आदिवासी जनजाति महासङ्घबाट चाहिँ नि थाहा भए अनुसार त्यसबाट चाहिँ हाम्रो हक अधिकारको लागि हामी त्यहाँका सोझा साझा बोल्नु पनि नसक्ने, राज्यमा पहुँच नभएका व्यक्तिहरू चाहिँ बसोबास गरेको हुनाले अहिले पनि साँच्चै भने नेपाली भाषा चाहिँ राम्ररी स्पष्ट बोल्न नसक्ने तामाङहरू पनि छन् त्यहाँ। र त्यो हुनाले चाहिँ नि हामीले क्षतिपूर्ति मागेको थिएनौँ। हामीले मात्र हाम्रो माग के थियो भने पहिलेदेखि नै डाइभर्सन होस् भन्ने चाहिँ माग थियो। डाइभर्सन होस् भन्ने माग गरेर नै हामीले चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा पनि दियौँ, लाउडनिप मार्फत चाहिँ मुद्दा दिइसकेपछि यो मुद्दा पनि यतिकै विचारा दिन्छ। यो मुद्दा विचारा दिनु हुँदाहुँदै यसबाट चाहिँ हामीले अन्तरिम आदेशको चाहिँ जारी गरिपाऊँ, काम केही महिनाको लागि स्थगित गरिपाऊँ भनेर माग गरेको थियौँ। त्यो काम कार्य नभइसकेपछि हामीले लाउडनिप मार्फतै विश्व ब्याङ्कको उजुरी श्रेणी निकाय चाहिँ इन्सपेक्सन प्यानलमा चाहिँ मुद्दा उजुरी दर्ता गरायौँ। गराइसकेपछि क्षतिपूर्तिको कुरा यहाँनिर चाहिँ आइपुग्यो। किनभने हामीले माग गरेको होइन, हामीले डाइभर्सनको चाहिँ माग गरिरहेको थियौँ। डाइभर्सन होस् भनेर हामी चाहिरहेको थियौँ, सहरीकरण उन्मुख भएको ठाउँ हो यो भनेर चाहिँ त्यहाँ पुगिसकेपछि मुद्दा त्यहाँ पुगिसकेपछि ल क्षतिपूर्तिको चाहिँ 81 उहाँहरूबाट चाहिँ निर्धारण भयो। हामीसँग कुनै चाहिँ सहमति सहकार्य छैन, मूल्य मुआब्जा तोक्दा पनि के पनि थाहा छैन, त्यो क्राइटेरिया तोक्दा पनि हामीलाई के पनि थाहा छैन। र चाहिँ क्षतिपूर्तिको चाहिँ लागि चाहिँ भनेर मुआब्जा निर्धारण गर्नुभयो उहाँहरूले, अनि मुआब्जा चाहिँ बाँड्ने कामहरू भयो। त्यसमा चाहिँ तपाईँको चाहिँ बिजनेस व्यापारिक प्रायोजनको लागि किन्ने 1 कट्ठा 2 कट्ठा 3 कट्ठा किन्ने मान्छेहरूले चाहिँ लिए। तर त्यहाँ जब बाजे जिजूदेखि नै पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आएका चाहिँ जुन स्थानीयवासी र चाहिँ आदिवासी जनजाति त्यहाँ आफ्ना चाहिँ धर्म कर्म सम्पूर्ण कुरा चाहिँ लिएर बसेका व्यक्तिहरू छन्, जो चाहिँ त्यो भूमिसँग चाहिँ नजिक चाहिँ टाँसिएर चाहिँ गाँसिएर चाहिँ बसेका व्यक्तित्वहरू छन्, उहाँहरूबाट चाहिँ क्षतिपूर्ति पनि लिएका छैनन् र चाहिँ आफ्नो संस्कार संस्कृति चाहिँ लोप हुने भयो भनेर चाहिँ त्यसैको लागि चाहिँ माग गर्दै सकेसम्म यो चाहिँ डाइभर्सन होस्। डाइभर्सन हुने चाहिँ अल्टरनेटिभ रुट पनि छ, के अरे रुट हुँदा हुँदै पनि कोही के को लागि हो उहाँहरू बल प्रयोग गरिरहनु भएको छ, त्यही इलाका चाहिँ चोइस गरेर चाहिँ लाने।
म तपाईँसँग फेरि आउँछु।
हजुर,
अधिवक्ताज्यू यहाँ हुनुहुन्छ, शङ्करजी, के हो तपाईँहरूले किन हेर्नुभयो? तपाईँहरू त अचानक त्यहाँ पुग्नुभयो नि, अब वकिलहरूको समूह तपाईँहरू।
यसमा चाहिँ जब हामी कहाँ यो खिम्ती ढल्केबर 220 प्रसारण केबी लाइनको पीडितहरू हामी कहाँ आउनुभयो। हामी कहाँ आउनु भएपछि उहाँहरूको कुरा सुनियो र हामीले हाम्रो तर्फबाट यसलाई अध्ययन गर्यौं, लाहोरनिपको तर्फबाट अध्ययन गर्यौं। अध्ययन गर्दाखेरि उहाँहरूलाई परेको पीडाको विषयमा कानुनी रूपमा, मानवाधिकारको दृष्टिकोणमा र यो खिम्ती ढल्केबर हाई ट्रान्समिसन लाइन सहयोग चाहिँ विश्व ब्याङ्कले गरेको हुनाले विश्व ब्याङ्कको नीतिगत हिसाब किताबमा के भएको छ भन्ने बारेमा हामीले हेऱ्यौं। हामीले हेर्दाखेरि पीडितहरू यो नेपालको संविधान, अन्तरिम संविधान 2063 ले प्रत्याभूत गरेका मौलिक हक, जसमा सम्पत्ति सम्बन्धीको हक, सूचनाको हक, त्यस्तै स्वच्छ वातावरणमा बाँच्न पाउने हक अनि नेपालको प्राकृतिक स्रोत साधनहरू परिचालन गर्दाखेरि त्यसबाट प्राप्त हुने लाभ पाउने जुन संविधानले प्रत्याभूत गरेको व्यवस्था छ त्यो व्यवस्था उल्लङ्घन भएको पायौं। दोस्रो नम्बरमा यो विद्युत प्रसारण लाइनलाई लैजाँदाखेरि नेपालको विद्युत ऐन नियमावलीहरू र वातावरण सम्बन्धी कानूनहरूको कसरी पालना गरिएको छ भन्ने बारेमा हामीले हेऱ्यौं। र वातावरण सम्बन्धी कानूनहरू हेर्दाखेरि यो विद्युत नियमावली 2050 को तपाईँको नियम चाहिँ 52 मा कुनै पनि घर माथिबाट हाई ट्रान्समिसन विद्युत लाइनलाई लान पाइँदैन भनेर उल्लेख गरेको छ। त्यो लान नहुने कुरालाई उल्लङ्घन गरेको देखियो। दोस्रो त्यति मात्रै होइन, त्यहाँ 4वटा स्कुलहरू छन् जसमा 1500 विद्यार्थीहरू पढ्छन्। त्यो 1500 विद्यार्थीहरू शिशु कक्षादेखि +2 सम्म पढ्ने विद्यार्थीहरू उच्च जोखिममा पर्ने एरियामा त्यहाँबाट यो विद्युत प्रसारण लगेको देखियो। अनि अर्को चाहिँ के हो भने त्यहाँका धार्मिक स्थलहरूबाट पनि विद्युत प्रसारण लगेको देखियो। अनि त्यो भएपछि विद्युत ऐन नियमहरूको पनि उल्लङ्घन गरेको देखियो। अनि त्यस पछाडि मानव अधिकारको दृष्टिकोणबाट हामीले हेऱ्यौं। अघि यहाँ उक्तजीले भन्नुभयो त्यहाँ आदिवासी जनजातिहरू पनि छन्। आदिवासी जनजातिहरू भएको हिसाब किताबले नेपालले अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि नम्बर 169 र संयुक्त राष्ट्रसंघको अधिकार सम्बन्धी घोषणा पत्रलाई हस्ताक्षर गरेको छ र त्यसलाई मान्छु भनेको छ। त्यसले कुनै पनि परियोजना सञ्चालन गर्दा आदिवासीहरूको भूमि तथा प्राकृतिक स्रोतमाथिको अधिकार उल्लङ्घन गर्नु हुँदैन, उनीहरूलाई विस्थापन गर्नु हुँदैन र कुनै परियोजना सञ्चालन गर्नु पर्यो भने उनीहरूसँग सहमति नलिई लानु हुँदैन भन्ने कुरो ग्यारेन्टी गरेको छ। त्यसको पनि उल्लङ्घन भएको पाइयो। अनि हामीले हेर्दाखेरि तपाईँको यो के हो त यो परियोजनाको उद्देश्य भन्ने हेऱ्यौं र यो EIA report यो चाहिँ नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराएको यो रिपोर्ट चाहिँ तपाईँको हामीले हेर्दाखेरि यसको पेज नम्बर 23 मा प्रोजेक्टको 3.4 बुँदामा प्रोजेक्ट के हो भन्ने बारेमा लेखेको छ र यो प्रोजेक्ट चाहिँ रोलवालिङ हाइड्रोलिक प्रोजेक्ट र भोटेकोशी र खिम्तीको परियोजना इन्डियामा एक्सपोर्ट गर्नको लागि बनाउने पहिलो उद्देश्य। दोस्रो उद्देश्य उहाँहरूको के लेखिएको छ भने पूर्वमा रहेका जनतालाई यसले सहयोग पुर्याउने। यो बडो उहाँहरूको चाहिँ यो चाहिँ एकदम अस्पष्ट कुरा देखिन्छ। इन्डियामा चाहिँ एक्सपोर्ट गर्ने, जहाँ नेपाल अहिले 12 घण्टा हामी लोड सेडिङमा बसिराखेका छौँ, सबै नेपालको विद्युत चाहिँ यो हाई ट्रान्समिसन लाइनमा जोडेर इन्डिया पठाउने, हामी 12 घण्टामा चाहिँ लोड सेडिङमा बसिराखेका छौँ। तर नेपालमा बाँडिने कुरामा चाहिँ यो कुरा के देखिन्छ भने नेपालको पूर्वतिरको लाई सहयोग पुर्याउने भनेको के पैसा दिने कि अथवा विद्युत लिने, यो कुरा छैन। त्यो हिसाब किताबले हामीले पहिलोचोटि यो इन्फर्मेसन आइसकेपछि हामी विद्युत प्राधिकरणमा म आफै गएँ, नेपालको वर्ल्ड ब्याङ्कको अफिसमा म आफै गएँ र उहाँहरूलाई यो विषयमा के हो, हामी कहाँ उजुरी आएको छ सूचना दिनुहोस् भन्दा मलाई उहाँहरूले सूचना दिनु भएन। म कानुन व्यवसायीलाई सूचना उहाँहरूले दिनुहुन्न भने सर्वसाधारणलाई कसरी दिनुहुन्छ? वर्ल्ड ब्याङ्क र नेपाल विद्युत प्राधिकरणलाई तपाईँको मिडियाबाट म प्रश्न गर्न चाहन्छु। अनि मैले हाम्रो संस्थाबाट हामीले के गर्यौं भने वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टलाई वासिङटन डिसीमा पत्र लेखिसकेपछि बल्ल यहाँको वर्ल्ड ब्याङ्कको चाहिँ के अरे कन्ट्री अफिसले हामीलाई बोलाएर सूचना दिने काम गरेको छ। यो स्थितिमा यसरी अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन, नेपालको संविधानले व्यवस्था गरेको कुरा पनि उल्लङ्घन, विद्युत ऐन नियमावलीको पनि उल्लङ्घन र विश्व ब्याङ्कको नीति छ आदिवासी जनजातिको सवालमा र रिसेटलमेन्ट गर्दाखेरि, पुनर्वास गर्दाखेरिको नीति छ। यो पुनर्वास गर्दाखेरि पहिले नम्बरमा कुनै पनि जनतालाई कुनै पनि परियोजनाबाट पुनर्वास गर्नु पर्यो भने त्यो जनतासँग बसेर उसलाई असर पर्ने कुरा के छ, असर नपर्ने गरी लानुपर्छ। यो विश्व ब्याङ्कको नीति हो। आदिवासी सम्बन्धी 4.10 आदिवासी सम्बन्धी नीतिमा आदिवासी जनजातिहरूलाई पनि प्रभाव नपर्ने गरी परियोजनामा सहभागी गराएर सम्पूर्ण सूचना दिएर लैजानुपर्छ र उहाँहरूले परियोजनाबाट बेनिफिट पनि प्राप्त गर्ने कुराहरू, यी सबै कुराहरूको उल्लङ्घन गरेको हामीले पाएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्यौं। त्यो रिट अहिले विचाराधीन छ। अघि उहाँले भन्नुभयो जस्तो विश्व ब्याङ्कमा हामीले चाहिँ यो चाहिँ मुद्दालाई विश्व ब्याङ्कको इन्सपेक्सन प्यानलमा लग्यौँ भने इन्सपेक्सन प्यानलले यहाँ आएर प्रिलिमिनरी भिजिट गरेर यहाँ उल्लङ्घन भएको छ भन्ने हिसाब किताबले उसले रिपोर्ट दिइसकेको छ। र नेपाल विद्युत प्राधिकरणले 3 महिनाको लागि म्याद मागेको छ। 3 महिनाभित्रमा हामीले गल्ती गर्यौं, पीडितहरूसँग हामी बस्छौं अनि त्यस पछाडि उहाँ हरेक कुरालाई समाधान गर्ने गरी हामीले चाहिँ यसलाई लान्छौँ भन्नुभएको छ। तर उहाँहरूले चाहिँ फेरि के हो, त्यसो भन्दा भन्दै त्यहाँको जनतासँग अहिलेसम्म उहाँहरूले सम्पर्क गर्नुभएको छैन। अहिलेको परिस्थिति यो हो।
अब त्यसो भने निकास चाहिँ के हो त? के गर्दा निकास हुने हो?
यसको निकास भनेको ऐन कानुन बमोजिम त्यहाँका जनताहरूसँग सहमति कायम गर्ने, कहाँनिर असर पर्छ, असर पर्छ भनेदेखि त्यो असरलाई कसरी न्यूनीकरण गरिन्छ। त्यहाँ 3वटा बाटाहरू यो EIA मा उल्लेख गरेको छ। 3वटा रुट छ हाई ट्रान्समिसन लाइन लानको लागि। एउटा रुट चाहिँ जंगलै जंगल भएको बाटोबाट जान्छ, जहाँबाट मानिसहरूलाई असर पार्दैन, मान्छेको सम्पत्तिलाई असर पार्दैन, स्कुललाई असर पार्दैन, मन्दिरहरूलाई असर पार्दैन। त्यो बाटोबाट किन लगिराखेको छैन मलाई थाहा छैन। त्यो एउटा विकल्पबाट लान सकिन्छ, जसले गर्दाखेरि ऐन नियमको कुराहरू सम्बोधन हुन्छ। अहिले त्यो मात्रै होइन, उहाँहरूले सशस्त्रलाई लगाएर परियोजनाका स्टाफहरू सशस्त्रको घेराबाट त्यहाँका स्थानीयलाई त्रसित बनाएर लैजाने जुन नीति गर्नुभएको छ त्यसले समाधान दिँदैन। नेपालको रिसोर्सेस, नेपालको जल सम्पदाबाट उत्पन्न भएको जलविद्युत पहिलो नेपालीले उपभोग गर्नु पाउनुपर्छ र यो पीडितहरूले यहाँबाट पीडित नहुने गरी लान सक्ने विकल्प भएको हुने त्यसरी लानुपर्छ र उहाँहरूसँग बसेर एउटा सहमति निकालेर उचित एउटा क्षतिपूर्तिको कुरा यो यसरी लैजान सकिन्छ। मैले देख्दाखेरि त्यति ठुलो कुनै कारण छैन जुन चाहिँ अहिले स्थानीयहरूसँग यो होस्टाइल सिचुएसन क्रिएट गर्ने।
अब युक्तजीसँग म कुरो गर्न चाहन्छु। युक्तजी, अब तपाईँहरूले सङ्घर्ष समिति गठन गर्नुभएको छ। सङ्घर्ष समिति देखेर सङ्घर्षमा हुनुहुन्छ, जस्तै हाम्रो पत्रकारको मिसन त्यहाँ पुग्दाखेरि पनि तपाईँहरू रात दिन आन्दोलनमै हुनुहुन्थ्यो। अब तपाईँहरू के गर्दै हुनुहुन्छ? अब समस्या त उत्पन्न भयो, यो समस्यालाई त समाधान गर्नुपर्छ। तपाईँहरू पनि त्यहाँबाट आफ्नो प्रभावित एरियाबाट कि अन्त्य सर्नु पर्यो कि त्यहीँ बसेर सङ्घर्ष गर्नु पर्यो? के गर्दै हुनुहुन्छ? त्यहाँको अवस्था चाहिँ कस्तो छ अहिले?
अब हामीले चाहिँ नि यही माघ 10 गतेबाट चाहिँ नि पाल टाँगेर रात दिन चाहिँ नि शान्तिपूर्ण तरिकाले चाहिँ नि धरना बसेका छौँ। जबकि सरकार पक्षबाट बोलावट हुन्छ, सहमति सहकार्यको लागि छलफलको लागि बोलावट हुन्छ, त्यसपछि चाहिँ नि यसका निकासहरूतिर लागौँ भन्ने हाम्रो कमिटीको पनि त्यही लक्ष्य छ। हामीलाई भन्ने गर्छन् कोही कोही यदा कदा यी चाहिँ विकास विरोधी हुन् भनेर हुन्छ, तर विकास विरोधी हामी होइनौँ। विकासको चाहिँ निकास चाहिन्छ। त्यहाँनिर विकासको साथसाथै विनाश भइरहेछ। मान्छे चाहिँ विस्थापित चाहिँ दिनदिनै चाहिँ विस्थापितको चाहिँ अहिले नै लाइन नआउँदै डिप्रेसनले मान्छेलाई असर पारिसकेको छ भनेदेखि यसको निकासको लागि नै अघि नै हाम्रो चाहिँ वरिष्ठ कानुनविद चाहिँ वकिल साहबले भनिसक्नुभयो, यसको निकासको लागि त्यति ठुलो आकाशै खस्नुपर्ने चाहिँ खसाउनु पर्ने चाहिँ कुरो म पनि देख्दिनँ। त्यहाँ विस्थापित हुने मान्छेलाई ससमान तिनीहरूले गरी खानु सक्ने, बस्न सक्ने, शिक्षा दीक्षा स्वास्थ्यको लागि सबै चाहिँ नि व्यवस्थापन किसिमको चाहिँ नि सम्मानजनक ढङ्गले चाहिँ नि सहमति सहकार्य भयो भने यो कार्य चाहिँ नि वान टूमै चाहिँ नि सम्पन्न हुने कुरा हो। यदि त्यो हुँदैन, ठिक छ, उहाँहरू त्यही रुटमा चाहिँ लागि पनि पर्ने। यहाँ त यतिखेर तपाईँको चाहिँ नि यत्रो लोकप्रिय कार्यक्रम, लोकप्रिय मिडियाबाट चाहिँ मैले के चाहिँ नि यत्रो लाखौँ के अरे जनताहरूले चाहिँ जनसमुदायहरूले चाहिँ लाखौँ नेपालीहरूले चाहिँ हेरिरहनु भएको छ। उहाँहरू समक्ष चाहिँ म के राख्न चाहन्छु भनेदेखि यसमा अलिकता सशङ्कित भइरहेछौँ हामी। त्यही वे चाहिँ लानै पर्ने भन्ने चाहिँ के छ? किन चाहिँ त्यहाँ चाहिँ सशस्त्र चाहिँ आर्मी पुलिस चाहिँ लगाउनु पर्ने, निहत्थे जनतामाथि बल प्रयोग गर्नुपर्ने कारण के छ?
तपाईँहरूले चाहिँ के पाउनु भने पक्कै पनि अब त्यत्रो प्रहरी लाएर तपाईँहरूलाई कुटपिट गर्नै खोज्छन्, कुटपिटै गर्छन्, त्यहीँदेखि लानु खोज्छन् भनेपछि यति लामो समय सङ्घर्ष समिति बनाएर सङ्घर्ष गर्दै हुन्छ, के न केही त थाहा पाउनु होला नि त्यहाँ आर्थिक चलखेल भयो भन्ने पनि कुरा उठ्या थियो। कि आर्थिक चलखेल भयो हो, क्या राजनीतिक चलखेल भयो हो, के भयो? तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ त त्यो?
हामीले सरस्वती बुझ्दाखेरि चाहिँ राजनीतिक चलखेलभन्दा पनि आर्थिक चलखेलको चाहिँ यहाँ निकै ठुलै समूह छ, गिरोह छ जस्तो चाहिँ हामीलाई लागिरहेछ। किनभने यो चाहिँ नि यदि त्यहाँ पीडित जनतालाई करोडौँ रुपियाँ चाहिँ नि बाँड्दाखेरि अहिले चाहिँ आयोजना प्रमुख कन्हैया मानन्धर आफै भन्दैछ यो कार्य सम्पन्न हुने बित्तिकै विद्युत प्राधिकरणलाई 1 अर्ब रुपियाँ चाहिँ वार्षिक मुनाफा हुने भनेर चाहिँ भनिरहेछ। 1 अर्ब रुपियाँ वार्षिक मुनाफा हुने, त्यहाँको जनतालाई सूचित व्यवस्थित गर्नुलाई 2-3 वर्षको चाहिँ आय आर्जन मुनाफा चाहिँ त्यतातिर लगानी गरेर त्यहाँको चाहिँ व्यवस्थित गरिदिएदेखि त काम सजिलै सम्पन्न हुने कुरा हो नि। त्यहाँ यहीँनिर चाहिँ के छ त अनि जनतालाई चाहिँ अब व्यवस्थित गर्नुपर्छ पक्षतिर पनि नजाने, बल प्रयोग गरिरहने, बल प्रयोगमा चाहिँ साथ दिनुपर्ने पनि के छ त यहाँनिर कन्डिसन?
तपाईँहरूले देख्दाखेरि चाहिँ को को मिलेर पैसा बाँडेर खायो? तपाईँहरूले भन्नु खोज्नुमा त पैसा बाँडेर खायो, त्यही भएर त्यहीँदेखि लानु खोजिरहेछन् भन्ने हो नि।
अब यतिखेर चाहिँ सरसर्ती हेर्दाखेरि सिडिओ चाहिँ एकदम प्रमुख जिल्ला अधिकारी चाहिँ लागि परिरहनु भएको छ। अब जनतालाई चाहिँ हामीलाई चाहिँ मानवै होइन, त्यहाँका चाहिँ के अरे जनजाति नै होइन, त्यहाँका चाहिँ एउटा चाहिँ बासिन्दा नै होइन किसिमले चाहिँ यसो कुरा राखौँ केही भनौँ भने पनि नमस्ते तपाईँहरू हाई टेन्सनबाट आउनु भयो ल होस् बिदा होस् बिदा पाउँ भनेर चाहिँ अगाडि नै परिसिन खोज्नु भएको छ। उहाँ लागि पर्नु भएको छ। अब स्थानीय ऐन 2028 लागू गरेर भने पनि तपाईँहरूलाई चाहिँ ठेक गरेर म चाहिँ लान्छु भनेर चाहिँ लागि पर्नु भएको छ, अभिव्यक्ति दिइरहनु भएको छ। भनेपछि आयोजना प्रमुख पनि हामीसँग नजिक हुनुहुन्न, अगाडि पछाडि चाहिँ हाम्रा चाहिँ सम्मानीय प्रधानमन्त्री राष्ट्रपति सवारी भए जस्तो चाहिँ सशस्त्र प्रहरी अगाडि र पछाडि लाएर चाहिँ गुडिरहनु भएको छ, हिँडिरहनु भएको छ। र यी दुवै बिचमा चाहिँ नि पक्कै पनि केही चाहिँ नि चलखेल छ यहाँ चाहिँ भन्ने चाहिँ हामीलाई अति नै शङ्का लागिरहेको छ।
हस्, धन्यवाद शङ्करज्यू। अब यो तपाईँहरू कानुनी हिसाबले हेर्दाखेरि अथवा तपाईँको नजरले हेर्दाखेरि, तपाईँको सङ्गठनले हेर्दाखेरि तपाईँहरूले चाहिँ के पाउनुभयो नि यहाँनिर कसले बदमासी गरिरहेको छ, यो बदमासी कसको हो खासमा?
अब यसमा चाहिँ मलाई के लाग्छ भने सुरुमा पीडितहरूलाई यो के अरे हाई ट्रान्समिसन लाइनको क्षतिपूर्ति कहीँ पनि दिने प्रचलन छैन भनेर उहाँहरूलाई नदिएको हो।
सठिक, हजुर,
हामीले सर्वोच्च अदालतमा मुद्दा लगाएपछि उहाँहरूले फेरि क्षतिपूर्तिको कुरा अगाडि ल्याउनु भयो। क्षतिपूर्तिको अगाडि कुरा ल्याउँदाखेरि उहाँहरूले के गर्नुभयो भने हाई ट्रान्समिसन लाइनको लागि भनेर होइन कि सहायक रोड निर्माण गर्ने भनेर ल्याउनु भयो। सहायक रोडको लागि त्यहाँ आवश्यक देखिँदैन, 9वटा सहायक बाटाहरू अलरेडी छ, त्यो बनाउने पनि होइन उहाँहरूको। सहायक बाटोबाट पैसा उहाँहरूले दिँदै हुनुहुन्छ भने नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के हेरिरहेछ, मलाई चाहिँ यहाँनिर प्रश्न चिन्ह उठेको। किनभने विद्युतको काम गर्ने, विद्युतको नामबाट क्षतिपूर्ति नदिने, बाटो बनाएर दिने भनेपछि पक्कै पनि यहाँ ठुलो आर्थिक घोटाला भएको यहीँबाट देखिन्छ। र तपाईँको मिडियाबाट म यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पदाधिकारीले हेरिराख्नु भएको छ भनेदेखि यो विषयमा गम्भीरता साथ उहाँहरूले हेर्नुभयो भने पक्कै पनि यो भित्रको जालो चाहिँ थाहा पाइन्छ, के जालो थाहा पाइन्छ, त्यो एउटा कुरा हो। दोस्रो कुरा के हो भने अहिले समस्याको समाधानको लागि एउटा कुरा गर्न सकिन्छ। त्यो कुरा के हो भने वर्ल्ड ब्याङ्कको इन्सपेक्सन प्यानललाई 3 महिनाभित्रमा पीडितहरूसँग बसेर छलफल गरेर सहमति कायम गर्ने, पीडितहरूको उजुरी सुन्ने मान्छे नियुक्ति गर्ने, त्यस पछाडि पीडितहरूलाई जम्मै जानकारी दिने भनेर जुन योजना पेश गर्नुभएको छ त्यो नगरेको अवस्थामा विषय वर्ल्ड ब्याङ्कको इन्सपेक्सन प्यानलले अब अप्रिलमा आएर उहाँले डिटेल इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ। त्यो बेलासम्म प्रोजेक्ट यथावत राख्ने, जनतालाई नतर्साउने, जनतालाई मानव अधिकार उल्लङ्घन हुने काम नगर्ने, किनभने यो नेपालको संविधानले बृहत हितको लागि मात्रै परियोजना सञ्चालन गर्न दिन्छ, धारा 12 ले त्यसो भन्छ है। अब यहाँ चाहिँ 1,15,000 प्रभावित हुने भने उहाँहरूको यो EIA रिपोर्टमा देखिन्छ र यो सार्वजनिक जनताहरूलाई यसरी चाहिँ असर पार्ने गरी यो परियोजना लाने कुरा अहिले हाललाई स्थगित गरेर इन्भेस्टिगेसन गरेर त्यो सबै रिपोर्ट चाहिँ ल्याइसकेपछि अनि अगाडि बढ्यो भने समस्याको समाधान हुन्छ।
सठिकमा जाउँ। अख्तियार पनि त जानु सक्नुहुन्छ होला तपाईँहरू, अख्तियार जानु भएन।
यत्रो तपाईँहरूलाई शङ्का लाग्दा लाग्दै
हामीले अख्तियारको ढोका घचघच्याउने कुरालाई अहिले हामीले विचाराधीन गरिराखेका छौँ। तर यस्तो कुरामा अख्तियारमा गएर उजुर गरेर मात्रै अख्तियारले गर्ने अख्तियारको अधिकार क्षेत्र छैन। अख्तियारले स्वयं आफ्नो अधिकार क्षेत्र पनि ग्रहण गरेर हेर्न सक्छ, त्यो गरोस् भन्ने हाम्रो कुरा हो।
छलफलमा सहभागी हुनु तपाईँहरूलाई धन्यवाद।
एबीसी टेलिभिजन र यहाँलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
गाउँ बस्तीमा बसेको पीडित व्यक्तिहरूलाई चाहिँ नि पीडित जनसमुदायको जुन गुनासो चाहिँ नि यहाँहरूको चाहिँ नि लोकप्रिय चाहिँ नि एबीसी टेलिभिजन मार्फत राख्ने जुन मौका र सुवर्ण अवसर दिनुभयो, यसको लागि एबीसी टेलिभिजन सञ्चालक र कार्यक्रम सबै युनिटमा चाहिँ नि हार्दिक नमस्कार।
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले खिम्ती ढल्केबर जलविद्युत परियोजनाबाट प्रभावित क्षेत्रका जनता, त्यसैगरी कानुनी सहायता प्रदान गरिरहेका संस्थाका सचिव, लाहोर निपका सचिव शङ्कर लिम्बू, त्यसैगरी त्यहाँका सङ्घर्ष समितिका उपाध्यक्ष उक्त बहादुर थापा मगरसँग यहाँहरूमा आज छलफल गऱ्यौँ। समावेशी सवाल यति नै। हामी आगामी दिनमा अरू विषयवस्तु साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
Sponsored by.
Bridge cement, solid सिमेन्टले बन्छ सोलिड घर।